पैसा पनि बैङ्कमा थन्क्याएर आइयो।
अब ढुक्क भयो नि त।
अब आनन्द भयो। अब चोर लाग्ला भन्नु पनि परेन, मुसा लाग्ला भन्नु पनि परेन, छोरीहरू फेरि माग्न आउलान् भन्नु पनि परेन।
त्यही त परेन, त्यही त आनन्द भयो कि।
तिम्रो साथले, तिम्रो मायाले अनि सेक्युरिटी बहिनीहरूको कारणले गर्दाखेरि पैसा सुरक्षित भयो। अब
किन हजुरलाई मनमा डाउट छ र?
डाउट भन्दा पनि खै अब के भन्नु, तिमीलाई नढाँटी भन्नुपर्दाखेरि आफैले जन्माएका छोरी, आफैले छोरी बिहा गरेर दिएको ज्वाइँ, त्यही ज्वाइँ छोरीबाट जन्मेका नातिनीको त विश्वास भएन। अब तिमीसित त भर्खर भर्खर भेट भएको हो, होइन? विश्वास त छ मलाई तिम्रो,
अनि मैले पनि त तपाईँलाई भनेको नि त हजुरकै नाममा राखौँ भनेर भने नि त। अब हजुरको नागरिकता नभएको कारणले त तपाईँले मेरो नाममा राख्नुभयो,
होइन? तिम्रो पनि विश्वास त नभएको होइन। अब त्यही त मिलेन।
तर कता कता डर चाहिँ लागिरह तपाईँलाई,
अब डर भनेको डर त्यस्तो डर लागेको पनि होइन, तर अब आफ्नै छोरी ज्वाइँ नाति नातिनाले धोका दिएको भएर अलिकति विश्वास गर्ने ठाउँ नभएको, तर विश्वास त छ।
विश्वास नभए जस्तो। चिन्ता नलिनु, तपाईँको दुःख मैले बुझेको छु के, चिन्ता नलिनु।
खै छोरी, अब मेरा दुःखका दिनहरू, छोरी ज्वाइँले गरेका हेलत्तोहरू, मैले खान नपाएर रुँदै हिँडेका समयहरू सब तिमीले देखेकी छौ। त्यो बेलामा तिमीले अलिकति माया देखाएर साथ दिँदाखेरि मैले त यो संसारमा सबैभन्दा ठुलो चिज, सबैभन्दा माया गर्ने मान्छे पाएँ जस्तो लागेको छ। त्यही भएर मलाई तिम्रो असाध्यै विश्वास लागेरै मैले मेरो पैसा तिम्रो नाममा राखेको हुँ। अब भोलिका दिनमा धोका दिनु नदिनु, अब त्यसरी त्यो पैसा लिएर हिँड्नु भनेको तिमी आफैले बोक्ने पाप धर्म हो। बाँकी कुरा तिमी आफै जान।
मैले सबै कुरा बुझेछु होइन, तपाईँले मनमा नाना थरी कुरा लिएर नबस्नु होइन, म प्रति तपाईँ विश्वास हुनु कि ढुक्क हुनु। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने मलाई पैसा चाहियो चिउरी झिकौँ भन्नु होइन, तपाईँले भनेपछि मैले गएर झिक्ने हो, तपाईँको पैसा हो, मेरो त होइन नि त। तपाईँलाई चाहियो भन्नु म झिकेर दिन्छु, दुईजनै गएर झिकाउँला होइन। बिरामी परिन्छ के परिन्छ त्यो बेला चाहिन्छ। तपाईँ एकदम विश्वास गर्नु कि मलाई मनमा कुरा खेलाएर झन् चिउरीको नाममा पैसा राखेँ, चिउरीले कता नदिने हो कि भागेर कतै हिँडिदिने हो कि भनेर त्यो नाना थरी सोध्नु भयो भने तपाईँ आफै बिरामी हुनुहुन्छ।
मान्छेको मन न हो चिउरी, मनमा कुरा त खेलिहाल्छ, तिमीले जति नखेलाउनु भने नि खेलिहाल्छ।
यता सुन्नु, तपाईँलाई यति विश्वासै लाग्दैन भने मैले पैसा झिकिदिन्छु। अब कति महिना भन्नुहुन्छ, एक महिना पछाडि झिक्दियो भने पनि झिकिदिन्छु, बरु हजुरको छोरीकै नाममा राख्नु नि त। तपाईँलाई यति म प्रति विश्वासै छैन भने हुन्न त?
होइन, त्यो त हुँदैन, त्यो त हुँदैन।
कता कता तपाईँ डराए जस्तो लाग्यो क्या मलाई,
होइन, विश्वास त तिम्रो मलाई असाध्यै विश्वास लागेको छ। तैपनि छोरी ज्वाइँहरूसित त्यत्रो सङ्घर्ष झगडा गरेर ल्याएको पैसा फेरि भोलि केही होला कि
डर चाहिँ भयो कि तपाईँलाई।
डर अलिअलि भयो, तैपनि छैन, तिम्रो विश्वास छ मलाई।
नडराउनु, विश्वास गर्नु मलाई एकदम धेरै।
यस तिमी मलाई माया गर्छौ नि होइन, मायाले नै थेगिएको छ यो संसार।
तपाईँले सोचे भन्दा बढी माया गर्छु कि म तपाईँलाई।
त्यही त, मायाले नै थेगिएको छ यो संसार। माया भएपछि त तिमीले त्यसरी धोका दिन्नौ, पैसा लिएर भाग्दिनौ, त्यसरी मलाई धोका दिलिौ जस्तो लाग्दैन।
गर्दिनँ, मलाई पनि त माथि भगवान्को डर छ नि त। तपाईँलाई त्यस्तो धोका दिएर पैसा बोकेर भागेर हिँड्ने काम चाहिँ मबाट हुँदैन कि। तपाईँ ढुक्क हुनु यति कुरामा।
त्यो पनि हो चिउरी हुन त, तर त्यति पैसाले आखिर जिन्दगी पनि त जाँदैन नि, भोलि मरेरै जानुपर्ने हो
तर उस्तै मान्छेले त त्यत्रो पैसा 33 लाख भनेको त धेरै हो नि त। मान्छेको सोच त जे पनि हुनसक्छ, तर मबाट चाहिँ हुँदैन। ढुक्क हुनु। तपाईँले जतिखेर भन्नुहुन्छ, जति बेला भन्नुहुन्छ, म एकदम रेडी। बुझ्नुभयो नि, पैसा तपाईँको लागि नि म रेडी छु कि,
है। खै अरूको लागि त अब त्यो पैसा धेरै हो कि थोरै हो कि मलाई थाहा छैन, तर मेरो बाँच्ने आधारै त्यही हो।
धेरै नै हो नि। त्यही त, तपाईँको बाँच्ने आधार पनि त्यही भयो। अब भोलि केही भयो भने त फेरि छोरी ज्वाइँले त तपाईँलाई त बसी खानै दिन्नन्, कचकच गरेर होइन।
छोरी ज्वाइँले त अब त्यो केही भए पनि नभए पनि कचकच गरेकै हुन्। हिजोको दिनमा ती पैसाहरू सबै तिनीहरूलाई सुम्पिएको थिएँ, त्यो बेलामा पनि मलाई सुख दिएका थिएनन्।
त्यही त,
अब आजको दिनमा पनि तिनीहरूले सुख दिएको जस्तो मलाई लाग्दैन। भोलिका दिनमा पैसा दायाँ बायाँ कतै केही भयो भने पनि तिनीहरूले मलाई सुख दिँदैनन्, तिनीहरूले सुख त केही गर्दा पनि दिँदैनन्। बाँकी रह्यो विश्वासको कुरा हो। मैले तिमीलाई धेरै विश्वास गरेको छु। अब त्यो विश्वासलाई विश्वासै राख्छौ कि घात गर्छौ, त्यो तिम्रो हातमा छ, तिम्रो आत्मामा छ। माथि भगवान् छन्।
माथि भगवान्ले देखिरहेको हुन्छन् होइन। म घात गर्दिनँ, तपाईँ नडराउनु होइन, मप्रति विश्वास राख्नु। तपाईँलाई डर त हुन्छ नै, मलाई थाहा भएको कुरो हो होइन, तर पनि मैले त्यस्तो चाहिँ गर्दिनँ।
होइन, त्यो त मलाई थाहा छ,
म त्यस्तो गर्दिनँ, नडराउनु।
तिमीले त्यसो गर्दिनौ भन्ने मलाई थाहा छ। तैपनि मनमा अलिक कस्तो कस्तो लागिरहेछ।
तपाईँलाई कस्तो कस्तो लाग्यो भन्ने कुरा मलाई थाहा छ कि, मैले बुझिसकेँ। पैसा त मेरो नाममा राख्नुभयो, अनि ब्याङ्कबाट निक्लिँदै तपाईँ कस्तो भएर निक्लिनु भएको थियो, तपाईँको फेसै अर्कै भएको थियो, मलाई थाहा नि त।
फेस त अर्को भइहाल्छ नि, त्यत्रो सङ्घर्ष गरेर बल्ल बल्ल उठाएको पैसा होइन।
हो हो,
ठिक छ, अब तिमीले मलाई साथ दिन्छौ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। साथ दिएपछि त तिमीले त्यस्तो दायाँ बायाँ केही गर्दैनौ।
विश्वास गर्नु, भगवान् हुनुहुन्छ। मलाई पनि त डर छ नि होइन, अर्काको पैसा खाएर भागेर हिँड्ने हो भने भोलि मर्ने बेला किरा परेर मरिन्छ भन्छन् बाउआमाले। म त्यस्तो गर्दिनँ,
त्यही त, भोलिका दिनमा तिमी हामी एक भयौँ भने त्यो पैसा मेरो मात्र पनि त होइन नि, तिम्रो पनि हो।
एक हुनुपर्छ। त्यही त, हामी दुवैजनाको हुन्छ होइन।
दुःख पाए पनि हामी दुवैले पाउँछौँ सुख।
सानो घर बनाउला, सुखी भएर बसौँला, भए एउटा सन्तान जन्माउला, नभए त्यत्तिकै चित्त बुझाउला होइन।
खै यो बुढेसकालमा सन्तान जन्मेला र
एउटा छोरो पाउनु पाए त राम्रै हो नि।
पाउने हो?
तपाईँको दुईवटा तिनवटा छोरी छन् नि त, एउटा छोरो भयो भने त राम्रै हो नि होइन र?
मलाई पनि एउटा छोरो पाउँ पाउँ त लागेको छ, तैपनि
अब जन्मिएको छोरो कति वर्षको हुन्छ?
अब जन्मेको छोरो कति वर्षको हुन्छ, भर्खर जन्मेको कति वर्षको हुन्छ?
अब मानौँ न कति वर्षको होला त? तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले भयो होला नि 62 65।
65 वर्षमा तपाईँले पाउनुभयो भने 5 वर्षको छोरो नपाऊँ, लाज हुन्छ पाउने नै।
के लाज हुनु र? अनि म 70 वर्ष हुँदा छोरो 5 वर्षको हुन्छ।
छि, लास्टै सानो हुन्छ छोरो पनि।
म 85 वर्षमा मऱ्यो भने त छोरो क्रिया गर्न सक्ने हुन्छ।
किरा गर्न सक्ने हुन्छ।
मभन्दा तिमी अलि उमेरकै छेउ।
जसरी भयो नि बुढा पैसा चाहिँ फुत्काउनुपर्छ है बुढी, ल्याउनै पर्छ।
त्यही फुत्काउनलाई त 15 लाख दिएर अब 30 लाख हात पर्दैछ त, जसरी पनि फुत्काउने हो नि।
ठिक भनिस्, फेरि बुढी त मेरो।
ठुलबाबा,
छोरी,
हजुरबाले त सबै पैसा बैंकमा लगेर चिउरीको नाममा राखेछन्।
ए त्यस्तो पो गरेछन् बाउले।
गरिसकेछन् नि, बर्बाद पारे हजुरबाले, बर्बाद पारे। अब के गर्ने ठुलबाबा, ठुलमम्मी?
खतम भयो नि। हामी त अझ कति गरेर बुढा र बुढी भएर बुढालाई फकाएर ल जेठीहरूको नाममा राख्नु भनेर भन्न गएको थियौँ पैसा, बुढाले मोरे मानन्।
तपाईँहरू नि त्यसो भन्न गए हो?
अनि
मम्मी र म पनि गएको हो नि हजुरबाबाट।
के भन्यो त,
के भन्नु नि, लहटे नि।
हामीलाई पनि लखेटेर पठाएर त।
के भन्छ अहिले बाउ कम्ती बाठा भएको छैनन्। अनि त्यो चिउरी आइकन चिउरीले फुरुक्क बनाइरहेछ, हामीलाई त लखाट्नु भयो। अनि तपाईँहरू पनि जानुभएको थियो
अब
हामी पनि गएको त हो नि। गएको
अब हामी आफ्नो आफ्नो सुरमा गयौँ, हजुरबाले पत्याउँदै पत्याएनन्। बरु चारैजना मिलेर गएर फकाइ फुलाइ गराए भए मान्थे होला।
खोइ बाउ फेरि अहिले जति फकाउँदा पनि नहुने भएका छन्।
बर्बाद भयो, बर्बाद भयो।
अब त्यो पहिला बैमानी भयो जस्तो भयो, यिनी छोरीहरूले बेला बेलामा यस्तै घात गर्छन्, म अब यिनीहरूको विश्वास गर्दिनँ भन्ने जस्तो लागेको छ कि के हो कुन्नी। फेरि एउटी मसुमुन्द्री छ नि कुरा भोर्नी, त्यसैले त्यसलाई त बाउलाई त लट्काकी छ के।
हो?
मैले
त्यसले त बाउलाई त फुरुक्क बनाएर हामीलाई त देखिसहनुहुन्न।
अब देखिसके नि नसके चिउरीको नाममा लगेर पैसा राख्दे क्या अब हो।
होइन के सोचेर लर त्यो को न को को नाममा पैसा राखिदियो होला नि त।
त्यसले खाइ अब सक्यो हजुरबाको पैसा। हजुरबाको नि के भन्नु, हामीले दिएको पैसा नि है, हामीले 15 लाख, तपाईँहरूले 15 लाख कति थोक गरेर मम्मीले कति दुःख गरेर ल्यायो मम्मी त्यो पैसा गयो।
त्यो आइमाईले फास्लाङ फुस्लुङ गरेर त्यो पैसा लिएर गयो भने के खोज्न हिँड्छन् कुन्नी बाउ?
अब ब्याङ्कमा लर त्यही चिउरी कि फ्युरीको नाममा राखिदिइसके हजुरबाले।
अब त उसकै भयो नि त्यो पैसा त।
अब उसले उसकै हक भयो त्यो पैसामा, उसले मेरो पैसा हो भनिदियो भने भोलि गएर
अब भनिहाल्छ नि, कता भनिदियो भने उसकै नाममा राखेको छ
अब त्यो पैसै आउँदैन। अब
त्यो त मेरै पैसा हो भन्छ, उसको नाममा
त।
अब हामीसित त्यत्रो मरी हत्या गरेर पैसा उठाएर लिएर गए, आज यही गर्नलाई त्यो को न को को नाममा पैसा राख्नलाई बाउले यति गरेका रहेछन् त।
छ। त्यही त नि, त्यसलाई चिने 2 दिन पनि भएन हजुरबाले चिनेको, त्यो अस्ति भर्खर आएको हो।
छोरीहरूभन्दा प्यारो त्यो अर्को को न को केटी भइरहेछ।
भोलि फेरि हुँ गरेर रोएर आउलान् नि फेरि।
मलाई त यसो विचार गर्दा त दिदी रुन्छन् जस्तो लाग्दैछ त्यो केटीको अनुहार
रोएर रोएर हुन्।
रोएर के गर्नु भने पैसा गइहाल्यो, अर्कैले लैहाल्यो पैसा, हामीले तिर्नु
हेर्दाखेरि, हेर त कस्तो छ।
अब त्यो धर्म नछोडेर त्यसले ल मेरो नाममा राखिदिएको, तपाईँको नागरिकता नभएर यस्तो नभएर भनेर राखिदिएर देली त त्यो केटीले, त्यो आइमाईले के को केटी भन्नु आइमाईले?
छ अरूलाई।
खोइ
कसले दिन्छ भने त्यत्रो पैसा 30-30 लाख रुपियाँ खर्लप्प खाना भएपछि कसले फिर्ता दिन्छ अहिले जमानामा? मलाई त देला जस्तो लाग्दैन होइन।
अब त्यो पहिला हामीसँग पैसा उठाउन आउँदा त बुढा अलि बाटो लान्छ जस्तो लागेको थिएँ, तर काम नलाग्ने तुन्नु राम बुढा रहेछन् कि के भन्नु के अब त्यस्ता लगाएर पैसा खुवाए।
मलाई नि लाग्दैन, के भन्नु के भन्नु।
त्यसले पैसा खाइ, अब हामीले केही गर्न पनि सक्छौँ जस्तो लाग्दैन,
के गर्नु, केही भन्नै दिन्नन्, केही गर्नै दिन्नन्।
केही बोल्नै दिँदैनन्,
मुटुको कलेजो फोक्सो भित्र राखेका छन्। त्यो चिउरी हो कि फ्युरी हो कुन्नी के हो नाम पनि।
केही बोल्नै पाइँदैन, भेट्नै पाइँदैन, सेक्युरिटी गार्डले छेकेर भेट्नै दिँदैनन्। के उपाय, के उपाय अब?
अब केही उपाय गर नै छोरी,
चिउरीको नाममा ब्याङ्कमा पैसा, अब हजुरबाउको नाममा भए नि उपाय गरौँ, हजुरबालाई केही न केही उपाय लाउँला, फकाउँला फुलाउँला भन्नुहुन्थ्यो।
त्यो त थाहा छैन।
चिउरीको नाममा राखे, अब त्यो चिउरीलाई गएर हामीले भक्लक्कै पारेर मारिदिउँला अरे। अब मार्दै पनि त्यसमा हाम्रो न कुनै साइनो छ न कुनै नाता छ,
त्यो ब्याङ्कमा राखेको पैसा पनि के भनेर ल्याउने हो र? हाम्रो के हक अधिकार छ र?
के ल्याउन हकै छैन नि, त्यो त गयो क्या, त्यो पैसै गयो, हाम्रो पैसा सक्यो।
सक्यो अब।
अब
त्यही खोज्नलाई त त्यत्रो बवाल मचाएर लिएर गएका थिए नि पैसा, त्यही गर्नलाई।
रडाको मचाएर।
पैसा जानु त गयो, तर तिमीहरूको बुद्धिले पनि गयो के। तिमीहरूले पैसा माग्न जाने बेलामा हामीलाई खबर गर्नु पर्दैन?
अनि तपाईँहरूले चाहिँ हामीलाई खबर गरेर गयो भने, तपाईँहरूले हामीलाई खबर गरे भए हामीले पनि खबर गर्थ्यौँ, सँगै जान हुन्थ्यो। तिमीहरूले चाहिँ भनेनौ रे क्या, हामीलाई मात्रै दोषार हुन्छ। खासमा गल्ती तपाईँहरूको, हजुरबाले भनेको थियो हामीभन्दा पहिला तपाईँहरू हजुरबाबाट पुग्यो अरे, गल्ती त तपाईँहरूको देखियो नि, जो पहिला गयो त्यसको गल्ती भयो नि त।
धेरै गल्ती गल्ती नभन है, गल्ती गल्ती नभन फेरि। तिमीहरू चाहिँ यो जेठीहरूले थाहा पाउँछन् कि कान्छीले थाहा पाउँछ कि भनेर फासा फुल्ला पारेर हाम्रो नाममा पैसा राख्थ्यौँ भन्न गएका थियौ होला।
तपाईँहरू पहिला गए अरे, हजुरबाले भनिसके जेठी छोरी र ज्वाइँ पनि आथे हाम्रो नाममा पैसा राख्दे भन्नलाई तपाईँहरू पहिला गयो, तपाईँ नकराउनु, तपाईँहरूको गल्ती हो क्या खासमा,
पहिला फुर्ती गर्छन्, नगर धेरै नहुने कुरा। हाम्रो के गल्ती?
नकर दिदी, कति दुःख गरेर मैले पैसा बाउ कति रुँदै कराउँदै हिँड्नुभयो भनेर दुःख गरेर खोजेर पैसा ल्याएर दिएँ, पहिले मैले दिएको
तपाईँको गल्ती त हो नि, किन गएको त नि?
सित्तैमा चाहिँ दिएकी होइनस् भो तैँले पनि,
होइन, अनि पछि पनि कसले लगेर खाइदेला भनेर राख्न
अनि सित्तैमा त कसले दिएको
सित्तैमा दिएकी
भनेर गएको।
छ भने?
होइनस्, त्यही बाउले दिएको पैसा रिटर्न गरे हो, फिर्ता गरेको।
अनि तपाईँहरूले चाहिँ कुन पैसा रिटर्न गरे त? तपाईँहरूले नि त्यो हजुरबाले दिएको पैसा रिटर्न गरे त हो नि।
हेर अब तिमीहरूले झगडा गर्नुभन्दा पहिला
झगडाको कुरै भएन क्या, गल्ती नै तपाईँहरूको छ, तपाईँहरू नै हो क्या दोषी खासमा। हाम्रो पैसा गयो त अब भने,
हामीले के दोष गर्यौँ? हामीले के दोष गर्यौँ?
अनि
हामीले पैसा ल्याएको छैनौँ, हामीसित पैसा छैन।
पैसा त गयो नि त, त्यो कोही न कोही चिउरीले घरलप्पै खायो अब हाम्रो पैसा।
खाओस् तिमीहरूले खानुभन्दा त्यही चिउरीले खाओस्।
त पढे लेखा मान्छे,
तपाईँहरूले खानुभन्दा त्यसैले खाओस्। त्यसो भए
अनि तँलाई नि भनेर जान हुँदैन त?
बाठा भएर बाउलाई फाकल फुकुल पार्छौँ र हाम्रा नाममा पैसा भरे हाम्रा नाममा राख्छौँ भनेर गएका तिमीहरू।
यतालाई त ठिक्क परेछ, आफूले नि त्यही त सोच्या रहेछ नि, त्यही सोच्या रहेछ।
हामीले सोचेको थिएन त्यस्तो, मैले त्यस्तो भनेको पनि थिइनँ।
देख्यो देख्यो हत्ता न पत्ता हजुरबालाई फकाउन पुगेका।
चुप लाग तिमीहरू। त पढे लेखा मान्छे, यसो यसो भयो ठुलो बा, अब के गर्ने भनेर उपाय त निकाल्न सक्थिस् नि।
पढिले
तैँले ठुलो बालाई नि भन्न सक्थिस्, मम्मीहरूलाई नि भन्न सक्थिस्।
भनेन त अहिले आएर भने त, भने त हो नि, त्यतिकै ठुलमामी चम्किने जतिखेर पनि ठुला आमाले
नकरा भो,
के को नकरा, त्यही घुसु घुसु तिनीहरू त्यही गर्न गएका हुन्। मैले डाइरेक्टली भनिदिएँ
तपाईँहरू पहिला गएको हो क्या, आफूहरू पहिला जाने।
यो त बच्चा हो क्या, यो बच्चालाई के भन्नु के छोरी त अब हुन त
अनि
अनि पहिला मै पैसा दिने अनि पहिले मै राखिदिन्छु बाउ भनेर जानु परेन?
बच्चा भयो नि।
म त खप्लक्क त खाइदिने थिइनँ त, नभए मैले पहिले पैसै दिने थिइनँ। तिमीहरूले दियो पहिले पैसा
हो, हामीले दियो,
दियो, मैले दिइकन पछि दिएका उनीहरू।
अझै हामीले दिए अरे, लाज पनि छैन, अझै हामीले पहिला दिए अरे। अलिकति लाज त हुनुपर्छ नि मान्छे भएपछि।
ल्याएर गम गम खाए अनि त्यही बाउको पैसा फिर्ता गरे।
आफूले चाहिँ के अरे त?
अनि अहिले अब मैले त त्यस्तो भनेको थिएन, बाउको पैसा जेठी बाठी छोरी हुँ मै राखिदिन्छु, भोलि केही पर्यो भने मैले ल्याएर दिउँला भनेर राम्रै कुरा गर्न गएको थिएँ।
अनि हामीले नि राम्रै कुरा गरे हो क्या, हामीले पनि राखिदिन्छौँ, ब्याज आएको हजुरबालाई दिन्छौँ, पछि हजुरबालाई दिनु भने कसले खा देखियो देखियो
राख्थ्यौ कि मुखाभित्र खान्थ्यौ कुनी? तिमीहरूको त मलाई अलि
ल अब
देखियो।
भरोसा लाग्दैन मलाई,
हामीलाई पनि तपाईँहरूको केही भरोसा
ए
यिनीहरूको मलाई खासै भरोसा लाग्दैन।
सरोसा लाग्दैन, हामीलाई पनि तपाईँको भरोसा लाग्दैन क्या।
भरोसा म त जे भयो नि बाउको जेठी छोरी हुँ नि।
हामी पनि, म नि नातिनी हो, मेरो मम्मी नि माइली छोरी हो।
ए छोरीको त भएन, नाबाट नातिनो
जेठी छोरी खर्लप्प खाने, हामीले पैसा देसी बल्ल बल्ल मरिमेटेर दिएको बल्ल बल्ल।
नातिनी रे नाति, छोरीको त विश्वास भएन, नातिनीको चिउरीको चाहिँ भयो विश्वास बरु।
त्यही चिउरीलाई गएर भन्नु नि त के हामीलाई सुनेर।
अब खान्छ गममा त्यसैले अनि हेरेको हेरे गर।
हेर छोरी चुप लाग,
ठुलमामीलाई नि भन्नु क्या, ठुल्बा के मलाई मात्रै
चुप लाग भने
के को चुप लाग्ने?
भन्छ।
यिनीहरूले एक वचन के अरे त्यसो गरेर बाउलाई यसो बाउले मान्यो भने त आफ्नो नाममा पैसा गराउने यिनीहरूको सोच त रहेछ।
अब यहाँ झगडा गरेर तिमीहरूको बाउको पैसा आउँछ, चुप लाग।
तपाईँहरू धेरै ठुलो कुरा नगर्नु है, फेरि म त ठुल्बाले हामीलाई चिउरीलाई मार्न पठाएको भनेर सबैलाई भनिदिन्छु, गाउँभरि भनिदिन्छु, पुलिसलाई नि भनिदिन्छु, पुलिसमा गएर भनिदिन्छु म त,
यो कस्तो यो पागल, यो कुरा बाहिर सुनाउनुहुन्छ?
भनिदिन्छु म त। किन अनि तपाईँहरू हामीलाई न्यु खोज्या त? सबलाई भनिदिन्छु म त, यहीँ चिच्चै चिच्चै भन्छु। भनिदेऊ मम्मी, किन
बोकाइ छ,
भन्दै भन्दै यिनीहरूले यस्तै कुरा गरिदियो भने त नभन्दी त हुँदै भएन नि।
हेप्ने त? पुलिस भाषा गएर भनिदिन्छु म त। किन न्यु खोज्ने त? अनि भनिदिने हो मार्न पठाएको भनेर, पठाएर गएको हो।
किन गएको थिइस् त? अरूले खा भने खान्छस्?
ठुलबाले पठाएर मार्न गयो चिउरीलाई, यो कुरा भनिदिन्छु, पुलिसलाई नि भनिदिन्छु। अब भनिदिन्छु।
चुप लाग त नि छोरी, त नि चुप लाग। यहाँ झगडा गरेर अब तेरो हजुरबाको, मेरो ससुराको, यसका बाउको पैसा आउँछ। अब त्यो पनि हामी घरकै मान्छे झगडा गरेर हामी कहाँको मान्छे हो र? तँ नि छोरी, ऊ साली, यो बुढी, म ठुलो बा। अब यहाँ झगडा गरेर हुन्न। अब बरु केही अर्को नयाँ उपाय निकालेर त्यो बाको पैसा चाहिँ बाको खातामा ल्याउने हो कि त्यसलाई फकाउने हो कि त्यसलाई गएर मार्न गएर पिट्न गएर हाम्रो पैसा उठ्दैन। अब उपाय के गर्नुपर्छ? हामी झगडा गर्नु हुन्न, हामी त मिल्न पो पर्छ त मोरी, ठुलामासँग मिल्ने।
लौ न भिनाजु, के गरी मिल्ने त, त्यत्रो पैसा छ, अब के गर्ने होला? लु केही न केही उपाय त लाउनुपर्छ। दिदी तँ नि सोच न केही उपाय।
सोच्दिनँ, सोचे पनि के गर्नु, तिमीहरूले आफ्नै फाइदा मात्रै सोध्छौ।
फेरि ठुलमामी ठुलो कुरा नगर्नु है तपाईँ, खालि के सल्लाहमा
सल्लाहमै आउँदिनँ क्या यो त।
नलाउँ न अब
नआउने, खालि बोल्नु हुने।
ल भ त्यो
सम्झाउनु न त ठुलमामीलाई, हामी मिल्न खोजिरहेछौँ, उल्टा उल्टा कुरा गरेछ खालि।
तँ चुप लाएर बस। खालि यहाँ घरकै झनै घर बर्बाद पार्न खोज्छ के झगडा गरेर।
बुद्धि पुऱ्याउनु क्या, बुद्धि पुऱ्याउनु। हामी झगडा गरेर अर्काले लाने भइसक्यो 30 लाख।
नरिसान क्या, त बाठी छेस क्या, त बाठी छेस, केही न केही उपाय ला न, त्यत्रो पैसा छ क्या।
ल ल चुप लाग, म केही सोचौँला भोलिसम्म। अब अहिले हल्ला गरेर काम छैन,
अब यस्तै हुन्थ्यो भनेर जानेको भए त मैले मात्रै पैसा दिइहालेको थिएँ, तैँले त छपक्क राखेको भए हुन्थ्यो नि त, तैँले नि खुरुक्क दिइहालिस्।
त्यतिखेर त त्यही कान्छीले नदिँदा त अहिले घर घरि रुवाएर घरबाट निकालेर कहाँ गई कान्छी थाहा छैन। अब कतातिर हिँडेकी छे रुँदै कराउँदै। अब मैले नदिए भए त तिमीहरूले त आएर काट्थ्यौ मलाई त, छ्याक्र्याक्क पार्थ्यौ। कान्छी तँ मिलेर, तेरो पोही मिलेर
उतिखेर चाहिँ गर्ने थिएनौँ क्या, 2-4 दिन राखेको भए त हुन्थ्यो नि त बरु।
गर्थ्यौ कि गर्दैन? कान्छीलाई कति धरधरी रुवायौ, अहिले कान्छी कहाँ छे, के छे थाहा छ?
अब मैले मात्रै रुवाएँ होला, अब उल्टो मलाई मात्रै दोष दिएन खालि।
अनि अहिले मैले
यही नहुने क्या, यही बानी नहुने क्या तपाईँहरूको। हामी झगडा गर्ने,
अहिले मैले नतिरे भए हुन्थ्यो अरे। अहिले मैले हामीले त्यो बाउको पैसा नतिरे भए त्यो कान्छी यिनीहरू सबै मिलेर यहाँ मार्न आउँथे।
यहाँ झगडा गर्नु, चिउरीले पैसा लैसक्यो।
त्यो कुरा छोडिदे
अब
सम्पत्ति त तपाईँको पनि होइन, मेरा बाउको सम्पत्ति हो, त्यो फिर्ता दिएको।
अब होइन। त धेरै चुमचुम नगर, चुप लाएर बस। हेर छोरी हो, अब भोलिसम्म म केही उपाय लाउँछु, तिम्रो अहिले चुप लाएर बस। अब केही त सोध्नु पऱ्यो नि, नत्र त बर्बाद छ कुरो। तँ पनि चुप लाएर बस है।
सोच्नु भिनाजु सोच्नु, त्यत्रो पैसा छ।
ल ल ल।
चिउरी आज कति रमाइलो भएको है,
हजुर एकदम रमाइलो,
तिमीलाई पनि रमाइलो भएछ।
रमाइलो भएको छ नि।
यो सेक्युरिटीहरू नलिकन आउनुपर्ने छ है।
अनि आफू लिएर आउनुहुन्छ अनि नलिकन आउनु पर्ने रहेछ अरे, देख्यो होला नि।
भन्दा कस्तो अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो पऱ्यो के गर्ने त अनि, नल्याउनु पनि त भएन, ल्याउनु परिहाल्यो।
चिउरी मलाई त लाजै लाग्यो
किन नि
यो बुढेसकालमा तिम्रो र मेरो माया प्रीति बसेर।
तपाईँ कहाँ बुढो हुनुहुन्छ र यस्तो ह्यान्डसम हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। आफूले आफूलाई त्यस्तो सोच्ने होइन कि, तपाईँ त ठ्याक्कै चाइनिज जस्तै हुनुहुन्छ।
हो र?
हो कति क्युटी हुनुहुन्छ, यो दारी झन् हेर्नु कति राम्रो छ।
तिमीलाई दारी मात्र मन परायो कि म पनि मन पराएँ?
तपाईँ पनि मन पर्या, तपाईँको यो दारी छ नि यो पनि मन परेको, त्यही हो।
हो र?
हो
यो दारीले एकचोटि गालामा गुजु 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 गरिदिउँ त।
हुन्छ, ल गर्नु न त, आफै बिचाउँदो रहेछ भाइ।
काउकुती लाग्यो।
हो त।
चिउरी सेक्युरिटी गार्ड हेरेर हाँस्दैछन्, मलाई त कस्तो लाज लाग्यो।
हजुर त्यो त हो नि, हेरिरहेछन् अनि लाज भइहाल्छ नि।
नलिकन आउनु पनि रहेछ
त्यस्तो नभन्नु न, गाड त लिएर हिँड्नुपर्छ कि।
कि यिनीहरूलाई छलेर अलिक तलतिर गएर बस्ने
छि त्यस्तो नभन्नु, यत्तिकै ठिक छ त।
है। अनि तिमीलाई के खानु मन लागेको छ भन त?
तपाईँले के लिएर आउनु भयो र?
तिमी के खान्छौ भन न,
मलाई त खान मन त के के लाहा लाहा।
के लागेको छ भन न?
मैले भनेको चाहिँ तपाईँले यहाँ ल्याउँदै ल्याउनुहुन्न अनि के भन्नु के?
नल्याएको छ कि?
ल जे ल्याउनु भयो ल्याउनु न त खानु,
हो, मैले त केही ल्याएको छैन।
तर मिठो चिज है फेरि। के खानु मन लाग्यो भनेर सोध्नु भयो नि त।
मिठो भने गुलियो हो?
हुन्छ, के रसगुल्ला ल्याउनु भयो क्या?
होइन, रसगुल्ला होइन।
होइन ल चक्लेट कस्तो मनपर्छ मलाई यो।
इ मनपर्छ? म खुवाइदिउँ कि तिमी आफै खान्छौ?
दुवैजनाले खाऊँ न त, भइहाल्यो नि, हुन्न?
हो,
ल तपाईँ फुटाल्नु अनि दुवैजनाले खाने हुन्छ।
म खोलाउँ त कि तिमी आफै खोल्छौ?
तपाईँ खोल्नु न, तपाईँले खोलेको खाने हो कि मिठो हुन्छ तपाईँको हातबाट।
हो,
तर जे भयो नि गुलियो चक्लेट त लिएर आउनुभएछ नि त।
हेर गुलियो छ।
अब तपाईँ पनि खानु,
म पनि खाउँ।
मिठो छ है। तपाईँहरू म जस्तै गुलियो है।
फेरि
कस्तो मिठो जिउरो नै भिज्यो मेरो त यो चक्लेटले।
जिब्रो मात्र भिज्यो, अरू केही भिजेन?
मतलब के भन्नुहुन्छ के,
ओठ भिजेन,
ओठ पनि भिज्यो, जिउरो झन् सट्ट भिजेर गयो, कति मिठो भयो अनि यहाँसम्म आयो।
काँटी घाँटी भिजेन, आन्द्रा भिजेन।
कस्तो कस्तो कुरा गर्नुहुन्छ है।
यो पनि तिमी खान्छौ? यो त म आफै खान्छु।
नि मसँग पनि छ नि।
आमा कहिले म खाउँ?
तपाईँले खानुभयो मलाई नदिकन, तर मैले नि खाइदिएँ नि।
छुच्ची
म छुच्ची होइन, तपाईँ छुच्चो।
तिमी छुच्ची त नि। ए अब यो के गर्ने? गोजीमा हाल्ने?
यता सुन्नु न, गोजीमा नहाल्नु, अरू छैन चक्लेट, उनीहरूलाई पनि दिनुपर्ने गाह्रोहरूलाई पनि
खाँदैनन्।
खाइहाल्छन् नि।
यी केटाकेटीको दाँत किराले खान्छ, हुँदैन।
गभर्मेन्टले कति लाउनु जानेको हो। अनि अरू खानेकुरा के के ल्याउनु भएको त?
अरू पनि ल्याएको छ तर भन्दिनँ।
भन्नु न, के ल्याउनु भएको भन्नु न।
होइन जिस्केको भन्दिनँ।
छामौँ?
नै नछामु, काउकुती लाग्छ फेरि मलाई, यस्तो बुद्धुक बुद्धुक उफ्रिनुपर्छ फेरि।
छाम्छु म त। छाम्दैमा काटकुट लाग्छ।
आमा नै म दारीले तिम्रो गालामा गुदी गुदी लगाइदिन्छु।
गुदी गुदी लगाइदिउँ, लाइन्छ कि नाइँ? उनीहरूले देख्यो भने के भन्छन् कि लाजको मर्नु, बुढेसकालमा कस्तो हित दिएर बसेका भन्छन् फेरि। होइन त,
होस् न त, के भयो त अनि
मलाई कति माया गर्नुहुन्छ
तिमीलाई माया? यो संसारमा कसैले कसैलाई पनि गर्दैन होला त्यति माया त। म तिमीलाई त्यति धेरै माया गर्छु
हो है। कस्तो खुसी लाग्यो।
मेरो जिन्दगीमा।
हामी सुन्नु न, हामी दुइटाको माया प्रेम देखेर दुईजना छक्क परे होला नि।
चिउरी फेरि एकचोटि अँगालो मारौँ न, अब सधैँभरि हराउन मन छ।
हजुर, मलाई पनि त्यही भएर यसरी नै माया गर्नु है।
चिउरी के भयो?
के पनि भएन।
आउन।
बाहिर सबैले देख्छन् कि जान्छु म,
देखे देखोस् न त के हुन्छ त।
के जान्छु ल म है।
नजाऊ न,
के गर्नु त अनि म नगएर यहीँ बस्नु?
यहीँ बस।
अनि फेरि तिम्रो बाबा मम्मीले देख्ला अहिले आएर।
देख्नुहुन्न, अहिले आउने बेलै भएको छैन।
कहिले आउनुहुन्छ त अनि? ए साँझ परिसक्यो कि, जान्छु म ल।
रात परेपछि मात्रै आउनुहुन्छ क्या।
तिम्रो म भागौँ न त।
नाइ, भाग्न त म नभाग्ने, फेरि म भागेँ भने मेरो मम्मी बाबा बेसहारा हुन्छन् क्या, त्यही भएर भाग्न त मिल्दैन मेरो।
के गर्ने त अनि नभागेर? अनि माग्न
मलाई माग्न आऊ, मेरो हात माग्न आऊ ल।
त आउँदैन है म।
किन?
अब यत्रो भइसक्यो, भागेर जाउँ के, किन मागिरहनु भनेको? जे गरी गयो भने मसँग जाने हो नि तिमी।
मैले त तिमीलाई यत्रो विश्वास गरेर आफ्नो शरीर सुम्पेको छु, अब तिमीले चाहिँ मलाई माग्न आएन भने मैले त फेरि के गर्नुपर्छ नि तिमीलाई, फेरि मैले जानेको छु नि।
अब सुन न, मागेर गए पनि तिमी मैसँग जाने, भागेर गयो भने मैसँग जाने, के भयो त अनि जे गरी गयो नि?
नाइ, माग्न आऊ ल।
ल ल जे आउनु गर्नु नि गरौँ न ल। अहिले म गएँ ल, ल भाइ ल।
ल नजाउनु,
अहिले तिम्रो मम्मी बाबा आउँछ अहिले देख्छन् अहिले यार, के गरेको छोड ल, भयो छोड ल, ल गएको ल है।
पछि आऊ ल,
अँ ल गएको म।
बाई।
ओइ त के बाँकी? को यो केटो? कहाँदेखि आएको? घरमा बाउ आमा कोही नभएको बेलामा त केटा ल्याएर बस्ने? हँ, के हो तेरो पारा? भन् यहाँ मलाई खुर्क।
साथी हो,
को साथी? केटा मान्छे साथी हुन्छ?
केटा साथी भइहाल्छ नि अहिलेको जमानामा।
के को अहिलेको जमाना? के भए कि छोरी, बुवा घरमा नभएको बेलामा तँलाई केटा ल्याएर बस्नुपर्ने, गाउँकाले देखेका भए के भन्थे?
साथी हो मम्मी, केटा होइन क्या, साथी हो क्या, साथी हो।
ए केटा साथी हुन्छन् नि गाउँघरमा, सहर हो र यो?
अनि अहिलेको जमानामा सहर न गाउँ क्या मम्मी, अहिलेको जमानामा केटा साथी पनि हुन्छ, केटी साथी पनि हुन्छ, सबैजना साथी हुन्छ क्या।
सबैजना साथी। बुवा आउनुभयो भने घरमा थाहा पाउनुभयो भने के भन्नुहुन्छ भन् त? तेरो न्युले मैले गाली खान्न, छोरी जतन गरिनस्, तमा राखिनस् भनेर जतिखेर नि मलाई गाली दिन्छस् होइन तैँले? तैँले हुर्केर कहिले सुख दिनस् के, कहिले सुख दिन्छस् के?
केही नि भन्नुहुन्न बाबाले नि, म साथी हो भन्छु।
ए तेरो बाउले केही भन्नुहुन्न होइन?
केही भन्नुहुन्न।
अस्ति नै म बाउ हजुरबुवा त्यति रुँदै हिँड्दाखेरि हजुरबुवाको लागि पैसा तिर्नको लागि म पैसा खोज्न जाँदाखेरि तिमीहरूको बाउ छोरीले के के गरेको थियौ?
के गरेका थियौँ र हामीले? केही पनि गरेका छैनौँ।
के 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 मात्रै गरेनौ भन्न पहिले। तँलाई अलिकति लाज शर्म केही लाग्दैन? आमाको अलिकति दया पनि लागेन होइन? अहिले बाउ नभएको बेला तैँले घरमा केटा ल्याउँदा त तँलाई राम्रो भयो। म घरबाट पैसा खोज्न हिँड्दाखेरि तैँले के के भनिनस्, आमालाई कति नराम्रो शब्द भनिस्, तँलाई थाहा छ त्यो कुरा? अनि त्यति मात्रै नलागेर म घर फर्केर आउँदाखेरि तिमीहरूको बाउ छोरी मिलेर मलाई चिसो पानीमा ढड्याएर आइस राखेको हो होइन? त्यो कुरा बिर्सिस्?
मम्मी मम्मी भयो क्या, त्यो पहिलाको कुरा छोडिदिनु क्या, अब त्यो कुरा गरेर काम छैन, बिर्सिदिनु त्यो कुरा।
ए अब मैले बिर्सिदिनु, तैँले म माथि गरेको हरकत चाहिँ बिर्सिदिनु, अनि तैँले गरेको हरकत चाहिँ मैले त्यो पनि बिर्सिदिनु होइन? मैले सबै कुरा बिर्सेर बस्नु तेरो लागि।
अनि म तपाईँको एक्लै छोरी हो, मेरो लागि सबै कुरा बिर्सिनु पर्छ तपाईँले।
एक्ली छोरी हो भनेर मैले मानेको थिएँ, मलाई नि सपोर्ट गरेकी भएदेखि तँलाई पनि मैले सपोर्ट गर्न सक्थेँ, तर अहिले आएर तैँले यस्तो हरकत गर्दा तँलाई मैले सपोर्ट गरेर राखौँ, तेरो बाउलाई केही नभनी राखौँ?
हो नभन्नु नभन्नु मम्मी, बाबालाई नभन्नु ल, नभन्नु क्या,
तेरो बाउको अगाडि त तँ गतिले राम्रै छोरी भएर बसेकी थिइस् नि, अब फेरि यही हरकत गरिस् भने तँलाई बाउलाई भनिदिएपछि अनि तँलाई बाउले माया गर्नुहुन्छ होला होइन?
अबदेखि गर्दिनँ, अबदेखि गर्दिनँ क्या मम्मी, केही हुन्न।
बाउसँग मिलेर मलाई के के गरेको थिइनस्?
तपाईँ त अनि कहाँ अब बाबालाई धोका दिएर गएको, मैले त कसैलाई धोका त दिएको छैन नि त।
ए मैले तेरो बाउलाई धोका दिएर गएको, अनि मैले त्यस्तो धोका दिएर हिँड्थेँ भने त तेरो बाउ छोरीले हजुरबा रुँदै हिँडेको देखेपछि पैसा खोजेर ल्याएर दिएको भए त म हिँड्ने नै थिइनँ, मलाई रहर लागेको थियो घर छोडेर हिँड्नलाई।
हो अनि हामीले चाहिँ कहाँबाट खोजेर ल्याएर दिनु त?
अनि त्यस्तो कहाँबाट खोजेर ल्याएर दिनु भनेर जानेपछि म हिँड्दाखेरि चाहिँ कहाँ गइस् भनेर किन नराम्रो शब्द लायो तिमीहरूले?
लगा खाइन क्या मम्मी, पहिलाको कुरा छोडिदिनु, अब त्यो सकिसक्यो, त्यो सक्यो,
तेरो लागि पहिलाको हुन्छ होइन? मम्मीलाई नराम्रो कुरा भन्दा चाहिँ तँलाई राम्रो लाग्छ, मम्मीले तँलाई सम्झाउँदा चाहिँ नराम्रो लाग्यो?
अबदेखि गर्दिनँ।
अबदेखि गर्दिनँ। कसरी गर्दिनस्? नगर्ने भएदेखि त मम्मीसँग डराइहाल्थिस् नि, डराएर मैले यस्तो काम गर्नु हुँदैन, बुवा घरमा हुनुहुन्न, मैले यो काम गर्नु राम्रो हुँदैन भन्न तेरो दिमागमा आउँदैन थियो? कहिले भनेको नलाग्ने, आफै साँडे आफै जान्ने, पढाइ लेखेको, मेरो छोरी त कति पढाइ लेखेकी छे भनेर कति हर्कले गर्वले बसेको त यो छ तेरो हरकत भन्न सक्छस् नि? तेरो साथी हो भने मम्मी म साथी लिएर आउँछु भन्न सक्थिस्, म नभएको बेलामा चाहिँ लिएर आउने?
होइन क्या, अब तपाईँ घर हुनुहुन्थेन, साथी आयो त अब एकछिन बसेर गयो, मैले कसरी भन्नु क्या तपाईँलाई, अब भनिरहेको छु त साथी हो भनेर।
साथी हो त? कहाँ हो त्यसको घर तँलाई थाहा छ? त्यसको घर कहाँ हो, कतिखेर आयो, कति बेर बस्यो, अनि भित्र के के गर्यो भन् त मलाई, लु सबै थोक भन् त।
घर त अब त्यहीँ पारी गाउँमा हो उसको। अनि गर्नु त के गर्नु नि, भित्र बस्यौँ, चिया बनाएर खायौँ, अनि त्यसपछि निस्केर गयो।
पारी गाउँमा हो, पारी गाउँ मात्रै भन्ने थाहा छ, अरू केही थाहा छैन?
पारी गाउँ भनेपछि के थाहा हुनु पऱ्यो त अरू मम्मी, त्यहीँ त हो नि।
यत्रो जान्ने बुझ्ने छोरी भएपछि कहाँ हो घर, नाम के हो, बाबुआमाको नाम के हो, कसको छोरो हो, केही टुङ्गो पत्तो नलाइकन यसरी साथी बनिनु हुँदैन छोरी। तँलाई मैले कति सम्झाउनु के?
अब साथी बन्नलाई नि के अब उसको 3 पुस्ता निकालिरहनु त, साथी नै बनाए त हो नि।
हेर छोरी, तँलाई यति कुरा थाहा छैन, बाबुआमाको मायामा केटा होस् केटी होस् कसैले आत्महत्या गर्दैनन्, तर केटाको लागि केटीले, केटीको लागि केटाले कतिपय आत्महत्या गरेको तँलाई थाहा छैन। त्यही भएर घर कहाँ हो, उसको बाबुआमाको नाम के हो, सबै कुरा थाहा पाएर मात्रै माया जालमा फस्नुपर्छ छोरी, नत्र भने माया भन्ने कुरा तिमीलाई सानो लागेको होला, माया सानो छैन छोरी, माया भन्ने कुरा ठुलो हुन्छ, त्यति बुझ्ने गर, नभएदेखि आत्महत्या गर्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ।
पुगेदेखि पनि मै पुग्छु, के गर्नु त।
त्यस्तो नभन छोरी, तिमीलाई त अहिले केही मतलब छैन, भोलि पर्सि भएपछि मतलब हुन्छ। आमा बाउको माया कस्तो हो, मैले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा अहिले तिमीलाई थाहा छैन, भोलि पर्सि बुझ्दै जान्छौ। अनि त्यही भएर आमाले बाबाले के के भन्छन् त्यही कुरा मानेर बस्नुपर्छ छोरी, त्यस्तो नगर न।
ल ल मानुला नि त, भनिसके त मान्छु भनेर।
ल हिँड, त्यसो भए तिमीले भित्र के के गर्यौ हेरौँ। हिँड।
तपाईँ एकछिनमा आउनु, म पहिला जान्छु है मम्मी।
किन एकछिनमा आउनु? म पनि सँगै जान्छु।
होइन, एकछिन 10 मिनटपछि आउनु न ल, म जाँदै गर्छु।
म पनि सँगै जान्छु। हिँड।
होइन क्या मम्मी, एकछिनमा आउनु भने।
के को एकछिनमा आउनु? हिँड खुटको।
हेत्तेरिका।
राम राम। चिउरी के गरेर बसेको तिमी?
हजुर यत्तिकै बसिरहने।
अनि के छ तिम्रो खबर?
मेरो त एकदम ठिक छ, तपाईँको के छ ल भन्नु?
मेरो ठिकै छ।
कतिखेर बाहिर निक्लिनुहुन्छ भनेर बसिरहेको थिएँ कि
हो निस्कि।
भित्र सुत्नु भयो होला, के डिस्टर्ब गर्नु भनेर नि।
अब अलिअलि भएको पैसा थन्काएर आइहाल्यो। यो सेक्युरिटी नानीहरूलाई बिदा गरिदिउँ कि भन्ने सोचिरहेको छु मैले त, के गर्नु होला
हुन्छ बिदा गरिदिनु, अब केही नराख्नु पऱ्यो है, खास त्यसैको लागि हो।
त्यसको लागि। अब किन राख्नु है।
त्यो त राम्रो तरिकाले उनीहरूको चित्त बुझाएर बिदाई गर्नु नि फेरि है।
त्यो त मलाई थाहा छँदैछ नि बिचरा। सेक्युरिटी नानी हो, एकछिन यता आउनुहोस् न। नानी तपाईँ पनि आउनुहोस् न। अब के भन्ने नानी हो, घरमा अलिअलि पैसा थियो, त्यसकै सुरक्षाको लागि भनेर मैले तपाईँहरूलाई यहाँ बोलाएको थिएँ। अब त्यो पैसा ब्याङ्कतिर लगेर थन्काइयो, त्यही भएर मैले त नानीहरूलाई बिदा गरौँ कि भन्ने सोचेँ।
हुन्छ हजुर।
ल अब मेरो पैसाको सुरक्षा गरिदिनु भयो, यतिन्जेल मेरो घर हेरिदिनु भयो, यही थोत्रो घर भए पनि। अब यो थोत्रो घरमा किन गार्ड चाहियो, किन सुरक्षा चाहियो है। ल अब चित्त नदुखाउनुहोस्। अब तलब त कम्पनीले दिन्छ होला नानीहरूलाई, अब तैपनि मलाई खुसी लाग्यो, मेरो पैसा सुरक्षित गरिदिनु भयो, मलाई सुरक्षित राख्नुभयो, यतिन्जेल मेरो यही थोत्रो घर कुरेर बस्नुभयो। त्यही भएर यो यसो नानी नानी केटाकेटी होला नि है, यो केटाकेटीलाई यसो पापा किनिदिनु भनेर अलिकति यो बाउको तर्फबाट उपहार।
हस् बुबा।
नानी यो तपाईँलाई पनि ल,
हुन्छ सर, हस् सर।
केटाकेटीलाई यसो उपहार किनिदिनुहोस्। अब सर भन्नु पर्दैन, बुवा भन्ने हुन्छ।
ए हुन्छ बुवा, हुन्छ।
ल ल चित्त नदुखाइकन जानुहोस् है।
हस्, हामी एकदम खुसी छौँ
हस्,
ल हस्
हजुरहरूको सेवा गर्न पाउँदा होइन।
त्यही त नि। हस् त है त।
हस् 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 हस्।
हस् ल, राम्रोसँग बस्नु होला है। यताडि जाऊँ न।
बाटो यतिबाट छोटो पर्छ, छिटै जाउँ। बाटो परिसक्यो है।
के गर्नु नानीहरू त्यो त साह्रै मजाका क्या।
केटीहरू पनि कति राम्रा राम्रा रहेछन् कि फेरि है।
यतिका जेल मेरो घरको पैसाको पनि सुरक्षा गरे, व्यवहारिक पनि थिएँ। तिमीले एउटा कुरा भन,
भन्नु न,
त्यो एउटा पातली थियो नि, पातली क्या, त्यो त मलाई साह्रै मन पर्थ्यो।
मन पर्यो अनि के म राम्री छैन र?
होइन तिमी पनि नराम्री त होइन,
मन पर्यो भन्नुहुन्छ अनि
तर तिमी भन्दा नै राम्री थियो क्या त्यो।
राम्री भए जान्न लाइन हान्नु अनि कति जानु।
जाउँ त कि उसैलाई बोलाउँ?
अब मन पर्या रहेछ के भयो त बोलाइदिउँ मैले,
तिमीलाई मैले यत्रो भन्दा रिस उठेन?
रिस त उठिहाल्छ नि।
खोइ त अनि रिसाएको?
खोइ त रिसाएको र म रिसाइरहेको छु त, अनि रिस उठ्छ घाँटी अठाइदिन्छु मैले त फेरि।
त्यो रिसाउँदा पनि त्यस्तो हँसिलो मुख हुन्छ?
धेरै नाटक नगर्नु के, फुरुक्क पार्न त कति आउँछ आउँछ तपाईँलाई। तिमी राम्री छौ भन्नु न मलाई त, गाडतिर आँखा लाएर हुन्छ?
आँखा लगाएको होइन,
आँखा लाएको त हो नि।
म त तिमी रिसाउँछौ कि रिसाउँदिनौ, तिमीले कतिको माया गर्छौ भनेर चेक गरेको क्या।
साँच्चै म त साँच्चीकै मन पर्या रहेछ क्या भनेको।
कसम
गड परमिस गर्नु
गड भन्ने क्या, भगवान्, भगवान्को त कसम नखाउँ।
भगवान्। किन खाँदा हुन्छ, बल्ल विश्वास हुन्छ नि। साँच्ची कसम खानु, बल्ल विश्वास हुन्छ। ल पक्का हो नि?
पक्का होला। उल्टो।
ढुक्क भयो अब त। मैले कस्तो बाटेँ तपाईँको कसम, तपाईँको हातको तपाईँ
तिमी त मलाई माया गर्दैनौ क्या,
कस्तो माया गर्छु मेरो राजा, नरिसाउ न।
के दारीमा त तान नि, यसो यसो गालाको छाला पनि यसो समातेर तान न छेउरी।
बोकेदारी भनेको नि त गालाको छा कस्तो हुनुहुन्छ कि त, कस्तो कति राम्रो हुनुहुन्छ कि।
फेरि
अरूले देख्यो भने के भन्लान्, बुढेसकालमा चम्किँदै बस्छन् भन्छन् कि हामीलाई।
जिस्केको के चम्किन, जिस्किन नपाउने हो र?
पाउनु त पाइन्छ यस्तो खुल्ला ठाउँमा, अब बुढो मान्छेको मन हुन्छ भनेर यस्तो खुल्ला ठाउँमा पनि चम्किँदै बस्यो भने के भन्छ मान्छेहरूले,
बुढो मान्छेको मन हुँदैन? खै चम्केको, यो त जिस्केको हो। हामी व्यवहारिक मान्छे, जिस्किनु पाइँदैन?
पाइन्छ।
जिस्किनु पाइन्छ।
अनि सुन्नु न एउटा कुरा, अब गार्डलाई पनि तपाईँले बिदाई गर्नुभयो है, तपाईँको छोरीहरू बाउले कता पैसा यहाँ राखेछन् भनेर आउने त होइनन्, गाडहरू पनि छैन, फेरि यहाँ लफडा पर्ने हो कि के गर्ने?
त्यसरी त आयो भने पनि ती पैसा फर्काउन आउलान्,
त्यही त हो नि।
छैन बैंकमा लगेर राखिदिइसकेको छ भनेपछि लुरुक्क परेर फर्केर जालान्। नभए अब हामीसित पैसा छँदैछ, फेरि बोलाउला ती नानीहरूले, के भएछ र? मलाई त्यो गोरी मन पनि पर्छ।
हाल्नु नि, म त अहिले फेरि गोरी मनपर्छ नभन्नु त्यहाँ,
नरिसाउनु,
त्यस्तो मन पऱ्यो काखमा ल्याएर राखिदिउँ र
तिमी आएर बस्नु न त्यहाँ काखमा।
अनि कस्तो मनपर्छ अरे, अलिकति नभन्नु क्या मेरो अगाडि,
होइन हो, बल्ल तिमीले मलाई माया गरिदिरहेछौ भन्ने मलाई विश्वास लाग्यो।
अनि माया लगाइहाल्छ नि मेरो मान्छेको।
कति साह्रो रिसाएको है, रिस उठ्छ?
यस्तो रिस उठ्छ नि, अरू जे भन्नु म सहन्छु, त्यो गोरी गाड मनपर्छ चाहिँ नभन्नु के, उसको पनि त परिवार होला, बच्चा होला। अनि
ल ल, मलाई मन पर्दैन। मलाई सबैभन्दा यो संसारको सबैभन्दा राम्री पनि तिमी, प्यारी पनि तिमी, मायालु पनि तिमी। त्यो केटा मान्छेहरूले भन्छन् नि कुनै के के रे, के लभ के लभ भन्छन् नि, अनि त्यो ऊ के रे, I love you, I love you पनि तिमी।
के ल भन्नु न त।
ल
I love you तिमी,
ल हेर मक्क पऱ्यो कि
I love you तिमी भनिदिनु भयो, त्यही भएर नि I love you म है, I love you भन्नु न, म सेम टु you भन्छु के बल्ल मिल्छ कुरो
I love you तिमी। त्यसो पो भन्ने? ल म के जान्नु त बुढो मान्छे।
भन्नु पर्यो नि।
ए
I love you चिउरी भन्नु न, अँ बल्ल बल्ल मन खुसी हुन्छ क्या।
त्यस्तो पो भन्ने? के थाहा त, हिजो अस्ति सिकाउनु पर्दैन। I love you चिउरी।
Thank you, same to you भन्नु न।
अनि यता सुन न, त्यो गोरी गार्ड फेरि आयो भने त्यसलाई पनि I love you गोरी गार्ड भन्ने हुन्छ।
त्यसलाई गर्छु पखान, यसरी गर्छु पखान त्यसलाई अब हुन्छ।
रिसायो कि होइन? नरिसाउन, जिस्केको त लाटी, जिस्किनु पनि नहुने उसित।
तपाईँलाई कति मन पराएर छ अनि त्यो गोरी देखेर मन परायो हो, म काली भएर हो, नत्र किन त।
होइन होइन, तिमीलाई जलाएको क्या
आँखा नलाउनु है अन्ततिर, अरूतिर।
तिमीलाई? ए अन्त त लाउँदिनँ म, तिमी छौन्जेल किन लाउनु, तिमी नभए पनि लाउँदिनँ, लाउँदिनँ।
त्यही त म छँदैछु त, म नभए
अब त मेरो मन मुटुमा बस्ने तिमी मात्रै हो।
त्यही त मलाई मात्रै सम्झिनु के, अनि म पनि त खुसी हुन्छु, अनि तपाईँ पनि त खुसी हुन सिक्नु परेन। अब जति रुनु भयो, पहिल्यै रुनु भयो, धेरै केटीहरूको पछाडि लाग्ने लुकुर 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 हिँड्ने काम चाहिँ बन्द गर्नु नि।
अब त गर्दिनँ। अब मसित पैसा पनि छ, घर पनि भयो, चिउरी पनि भयो, अब मलाई नपुग्दो के छ र?
चिउरी पनि भयो, के चाहियो? त्यही त
अब म सम्पूर्ण चिजले भरिपूर्ण भएँ।
भरिपूर्ण है। ओहो ल एकचोटि हग गरौँ त।
I love you चिउरी।
I love you too. मलाई नछोड्नु है कहिले पनि, यस्तै माया गरिराख्नु है सधैँभरि,
म त छोड्छु यो बुढे।
छोड्न पाउनुहुन्न। सुन्नु न मेरो कुरा, फेरि एकचोटि गुल्टुङ गुल्टुङ गरौँ न अस्तिको ठाउँमा गएर।
होस्, यो बुढेसकालमा तिमीले यसरी गर्लम्म अँगालो मार्दा त यहाँ कता कता करेन्ट लागे जस्तो भएछ। गुल्टुङ गुल्टुङ गऱ्यो भने त के भन्ने
गुल्टुङ गुल्टुङ गरेर कति मजा आउँछ त त्यही के अस्तिको ठाउँमा,
हो? भित्र गएर गुल्टुङ गुल्टुङ गरौँ न त,
अस्तिको ठाउँमा जाउँ न कति मजा आउँछ त्यहाँ,
कि आँगनमा गुल्टुङ गुल्टुङ गर्ने?
यस्तो हिलो छ त्यहाँ। हुन्न।
त्यसो जाउँ न त, भित्र जाउँ।
के गरे क्या मम्मीले?
के गरेको देखिनस् तैँले? म एक्लै भयो भने हेपेको होइन?
हेप्या छ, हेप्या छैन त
अब ठुलो बुवा र ठुलो मम्मीलाई बोलाएर सबै कुरा भनिदिन्छु तेरो।
दुख्यो क्या छोड्नु।
पक्क कहाँ जानुभएछ दिदी भिनाजु?
थाहा होला।
दिदी भिनाजु, दिदी
के भयो? को हो?
म दिदी बाहिर आउनु न।
लौ के भयो? के लौ के एक्कासी आइछ यस्तो?
दिदी हेर्न, यो छोरीले गर्नु गरी चाहिँ के भन्नु तँलाई त, म त
के गरी फेरि के भयो? किन आत्तिएर आएको? के भयो नानी? होइन के गरे भन्न, के भयो?
के भन्नु दिदी, भन्न पनि लाजै मर्नु काम गरी चाहिँ।
के गरिस्? के हो?
मैले केही गरेको छैन ठुलो मम्मी।
म नभएको बेलामा केटा ल्याएर घरभित्र राखेर ओछ्यान त सबै धुलीमाली पारेको छ।
लो
के गरी के गरिन, आफ्नो आँखाले देखिनँ, के गरी गरी के भन्नु दिदी, यसले त मेरो त नाखै काट्ने परी, ज्वाइँ घरमा हुनुहुन्न।
होइन कसलाई ल्याइस् त फेरि? लाजै मर्दो बेइज्जत।
कोहीले ल्याएन क्या ठुलो मम्मी, मेरो साथी आएको थियो।
अनि आफ्नै आमाले त्यस्तो भन्छ त तैँले गल्ती नगरेको भए?
मम्मीलाई अब खोइ के भयो त्यो, मम्मीले गलत बुझ्या हो क्या।
अनि साथी भनेर केटा मान्छे कोठा कोठा किन लिएर आएको त गर?
खोइ ओछ्यान पनि मारमुर पारे भनेपछि त पारा त गतिलो छैन जस्तो बुढी।
ओछ्यान त म सुत्या हो क्या, ओछ्यानमा त कहिले यता फर्केँ कहिले उता फर्केँ, म आफै सुत्या हो ओछ्यानमा त।
यो त्यसै
अनि किन आयो त त्यो केटो यहाँ?
यत्तिकै साथी हो भेट्न।
साथी आउँछ केटा मान्छे हो केटी मान्छेको घरमा।
अँगालो सँगालो नै मारेको थियो अरे भन्ने कुरा सुनेको थिएँ मैले हो।
मैले त बाहिर देखेको भिनाजु, गर्लममा अँगालो हालेर अनि केटो उता छुट्टिएर गयो, अनि यो चाहिँ ऊ साखिली भएर घरभित्र बसेको।
होइन के गरे कि लाज हुँदैन आफ्नै घरमा केटा लिएर आउने तैँले?
अनि ज्वाइँ नभएको बेलामा यस्तो गरिदिएपछि
साथी हो त अनि कहाँ लानु
अनि साथी हो भनेर अनि के त्यहीसित बिहे गरेर जाने होस्?
ज्वाइँ आएर मलाई के भन्नुहुन्छ दिदी, मार्नुहुन्छ होला।
तेरो बिहे गर कि त्यहीसित जान पर्यो।
हेर बुढी, यो साली त्यसै आत्ते लागेको छैन, न यो पाउनी साउनी भइसकेर हो कि
बाबुआमालाई कति पिर हो। पाउनी साउनी तिमी फेरि के का कुरा कहाँ अहिले भर्खर भेटेर लिएर आएकी छे, पागल जस्तो कुरा गर्छन् यार, जहिले पनि जोगै मात्र कुरा सम्झिने।
के भर
लौ न दिदी के गर्ने होला?
के गर्ने हो, कुन हो त्यसलाई च्याप्प समाउनु परेन त्यो केटालाई, कुन हो कहाँ गयो?
अनि फुत्तै गइहाल्यो, मैले त कसरी समाउनु त? अनि मैले त घरभित्र त्यस्तो गरेँ होला नि भनेर थाहा नै थिएन।
होइन बाबुआमालाई किन पिर पार्छेस् भने किन गाउँ समाजले भोलि थुक्दैनन्, यो त अहिले घरको कुरो घरमै गर्छ, गापचुप गरौँला, तर यस्तो त गर्न भएन नि त छोरी।
मैले केही गरेको छैन क्या ठुलो मम्मी, मैले केही गरेको छैन।
अझ केही गरे छैन भन्छस्,
नगरेको भए यो यसरी आत्तिएर किन आइ त?
खोइ किन आत्या पो हो, यत्तिकै मलाई हातमा समाएर तान्दै लिएर आयो क्या अरे एक्कासी। अब मैले केही गलत गरेकै छैन, मेरो साथी हो। अब घरमा आएको थियो, चिया खाएर गएको त भन्नु।
किन गर्थिस् गलत?
यसले त लास्टै हेपिसक्यो दिदी मलाई अस्ति नै, हेर्नु न।
ओहो, यो त खत सबभन्दा बर्बाद यो भएर आइसक्यो अहिले। न यसको हजुरबाउ गतिलो ऊ बुढेसकालमा तरुण च्यापेर हुन्छ, न बाउ चाहिँ गतिलो ऊ साली च्याप्दै उहाँ साली रुई रुई परेर हिँड्छ।
हेर बदमास, यस्तो यस्तो कुरा लिएर यस्तो यस्तो सुनाउन आउनु पर्ने होइन, तँलाई अलिकति पनि ख्याल लागेन नानी, यत्रो पढलेख गरेको मान्छे के गरेको हो तैँले?
मलाई धेरै दोष नलाइरहनु है, आरोप नलाइरहनु, फेरि म त मरिदिन्छु नि।
ल हेर अझ मर्दिन्छु रे, आफै गल्ती गर्ने अनि आफै मर्दिन्छु भन्ने। बाबुआमालाई पिर हुँदैन? तँलाई आफ्नो बाबुआमाको माया छैन?
मर्छु
त्यो को न को केटाको माया भयो त्यसको लागि मर्ने त?
म त झुन्डेर मरिदिन्छु कि बिस खाएर मर्छु साली
ल हेर
राम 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 राम।
यस्तो गर्यो भने।
आजभोलिका केटाकेटीलाई केही भन्नै हुँदैन।
जसले तँलाई हुर्कायो, बढायो, पढायो, तँलाई यो सबै थोक गर्नलाई नसा नसामा रगत जमाएर मिहिनेत गरेछ, त्यसको लागि चाहिँ त मर्न नहुने, त्यो केटालाई त मर्न पर्ने। कति गरेका छन् बाबुआमाले? धिक्कार होस् यो जन्माउने बाबुआमालाई पनि। ल हेर त, छोराछोरीको मन बाउको मन, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ऊ भुस्तिक्रेमाथि होइन, यही हो।
बुझ्तिक्रे त छैन ऊ।
होइन, अलिअलि बोलीचालीको भए ठिकै छ, नत्र यस्तो गल्ती त गर्नु हुँदैन नि त। घरमा केटा ल्याएर ढोका थुनेर भित्र बस्ने,
ढोका थुन्या थिएन क्या ठुलो मम्मी, कसले भन्यो फेरि ढोका थुन्या भनेर? ढोका खुल्लै थियो।
अनि आमा त आत्तिएर यहाँ घिसाएर लिएर
मम्मीले त ढोका खोलेर अनि के लगा त केही नि भने छैन नि त। मम्मीले त बाहिरबाट गइरह बाटोमा गइरह देखा त हो, अनि कहाँ ढोका लाएर बसेको त हामी।
बाटामा हिँडिरहेको।
हेर छोरी,
अँ ऊ फर्किरहेको देखा, फर्किने बेला।
अनि भित्र पस्दा त अनि सबै ओछ्यान माडिरहेको थियो त।
अनि ओछ्यान त म सुत्या हो नि त मम्मी, म दिउँसो सुत्न खोजेको थिएँ, अनि कहिले यता फर्केर सुतेँ कहिले उता फर्केर सुतेँ।
अब के हो के हो खोइ त, अब के भनौँ मैले, अब घरबाट गएकै हो, बाटामा हिँडेको देखेकै हो भन्छ, अब ओछ्यान मणि मैदान छ भन्छ
म सुतेर हो क्या ठुलो मम्मी, फेरि के भने होला भने।
बाटामा देखेको हो र दिदी, ढोकामा क्या, घरको ढोकामा गर्लम्म अँगालो मारेर कुरा गर्दै थियो।
घरकै ढोकामा।
राम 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 राम।
अनि मलाई देख्ने बित्तिकै केटो भएको क्या।
ए उसो भए त लु लु बिग्रे पनि बिग्रे, नाच्से पनि नाच्से, भोलि बिहान गाउँ समाजले कति थुक्छन्, यता हाम्रो घर व्यवहार उसै कचलो छ, अब तँ माथि यसो गर, अब दुनियाँ केटा लिएर पेट बोकेर हिँड्दै हिँड, अब त्यही गर्न खोजे कि त होलिस् नि, लाज हुँदैन पढेको मान्छे।
छोराछोरी कस्तो बाटोमा लागेको छन् भन्ने कुरा आफ्नी आमालाई प्रष्ट थाहा हुन्छ, तैँले ढाँट्नै पर्दैन। म ठुलो बाउलाई त कतिपय कुरो थाहा भइसक्यो।
अब केही सम्झाउँदा हो क्यारे मैले गल्ती गरेँ, अबदेखि यस्तो गर्दिनँ भन्नु त छैन कि, अब म मरिदिन्छु रे, अब केही बोल्नै नहुने, केही भन्नै नहुने, केही राम्रो कुरा गर्नै नहुने, छोराछोरीलाई यो बाटोमा हिँड्यो, यो गलत बाटो हो, यो सोही बाटोमा हिँड्यो भनेर आफ्नो छोराछोरीलाई त यत्रो जन्माएर हुर्काएर बढाएपछि त बाबुआमाले भन्ने अधिकार छैन।
त्यही मैले भनेको नमानेर त तेरोमा ल्याएको त दिदी।
बाउले पनि पुल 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 मेरो छोरी भन्ने, आमालाई चाहिँ रेख लाउने कहाँ गइस् भन्ने, त यस्ती मेरो बाउको सपोर्ट छु म त मेरो बाउ हो भन्ने के रे। अनि छोरी पनि अब त्यही बाउको त गएको होला नि, बाउ पो कौसे राम्रो हो र।
अब अहिले त बाउ चाहिँ पनि घरमा छैन रे। अब दायाँ बायाँ धेरै हरकत गऱ्यो भने राम्रोसँग ख्याल गरेर साली मलाई बोलाऊ, म आएर गाला साला फुट्ने गरी दिएर हातखुट्टा बाटो राखिदिन्छु घरमा यसको।
के ख्याल
अँ त्यही त
कुरा बुझिस् नि फेरि?
गर्नु भिनाजु, पटक्कै मलाई टेर्दिनँ।
कुटो अब
अहिलेदेखि नतैँले गल्ती गरेर हिँडिस् भने
तपाईँहरू कुरा गर्नु, म त घर जान्छु।
ल हेर त्यहाँ हेर त,
फेरि कहाँ के गरेर यहाँ आइज, के गरेर यहाँ आइज,
समाउनु न त्यसलाई, त्यसलाई समाउनु भिनाजु, समाउनु। कहीँ गएर केही गर्छ पो यो त, यसको तार पनि खुस्किसक्यो कि क्या हो?
साली तँलाई
कोहीसँग नडराउने, न ठुलो बा ठुलो मम्मीसँग डराउँछे,
जान्छु घर रे, कुरा
जाडो
न मैसँग
बस
भयो क्या, तपाईँहरू कुरा गर्नु, म जाडो
डराउँछे।
जडमा यत्रो
भयो
यहाँ बस्ने।
लाग्छ यस्तो हप्सी जस्तो।
गल्ती गर्ने, गल्ती गर्ने तँलाई जाडो भएन, त्यो केटासँग तँलाई जाडो भएन।
तैँले गयो त्यो केटो के भनेर ल्याइस् भन् त, के भनेर ल्याइस् लु भन्, त्यो केटालाई के भनेर ल्याइस् साथी?
कसलाई? साथी
अनि घरै ल्याउँछ नि त त्यसरी बाहिर,
ल्याएको होइन, ऊ बाटो परेर आएको थियो अनि पस्यो मेरो घरमा।
अनि पसेर अनि के खुवाएर पठाइस् खाजा चिया?
चिया
को हो त्यो, कहाँको हो त्यो, कहाँ हो त्यसको घर? त्यसको बाबुआमा छन् छैनन्?
पल्लो गाउँको।
पल्लो गाउँको चिनेको छिस् त्यो केटो को हो? अचेल कस्ता जमाना छन्, यतिर लगेर मारेर फालिदेला, नचाहिने मान्छेलाई घर
हेर त साली,
यसले त मलाई कहिले सुख नदिने पऱ्यो भिनाजु, के गर्ने होला?
घर लिएर आउने। यस्तो आत्तिएर आउँदाखेरि त हामीलाई पनि त पिर हुन्छ नि।
ए
मम्मी त्यसै आत्या हो क्या, मम्मीको आत्तिने त बानी नै छ पहिलेदेखि।
अँ
त्यत्तिकै आत्तिन्छु होला नि म तेरो लागि, होइन?
अब हेर, अब मैले त देखेकी छैन, अब आमा त्यसै आत्तिँदैनन्, अझै केही गल्ती गरेको छ भने सुध्री।
त बिग्रिन्छेस् नासिन्छेस् भनेर आत्तिएको होइन होला।
छैन, गल्ती गरे छैन।
भोलि त्यो केटाको अर्को केटी छैन तँलाई थाहा छ?
छैन,
तँलाई छोडेर हिँड्ने क्या झुन्डेर मर्ने त
को हो, कहाँको हो, के हो, झट्ट विश्वास
छैन, पल्लो गाउँको।
छैन रहेछ।
गर्नु हुँदैन, जमाना ठिक छैन नि छोरी।
तँलाई छोडिदिन सक्छ, सबै कुरो विचार नगरिकन नहम्फाल, तेरो जिन्दगी बर्बाद होला। अनि गएर कसैले नभनिकन भन्नै पर्छ नि त, आफै गएर खोलामा हम्फाल्न मन पनि दिँदा आउला।
अब त्यसो गर्छिस् गर्दिनस्, अब सुध्रिन्छ सुध्रिनेस्, त्यो केटो यहाँ ल्याउँछस् कि ल्याउनेस्,
म कहिले बिग्रेकै छैन, के सुध्रिनु?
त्यो केटालाई यहाँ ल्याउँछस् कि ल्याउनेस्? आजभोलि जमाना ठिक छैनन् के हेर।
यहाँ ल्याउने होइन, यसलाई नि पठाउनु भएन घरबाट, यसलाई बाँधेर राख घरमा साली।
अनि सधैँभरि घरमा बाँधेर साध्य लाग्छ?
अब के गर्ने त?
कलेज जान पर्यो, पढ्न पर्यो, आउन पर्यो, दाउरा घाँस जान पर्यो।
कलेज आउने पढ्ने काम गर्ने भए भए त्यो भुसुरीसँग लठारेर हिँड्थे।
भुस तिग्रे नभन्नु न ठुलो बुवा, उसको तिग्रै त सानो छ,
हेर छोरी, अब ठुलो बुवासँग मुखमुखै नलाग।
त्यसो गर्ने, त्यस्तो कुरा होइन।
हेर त लाज मर्नु
यो त बस
तँलाई हुर्काउन बढाउन मेरो ठुलो बुवा ठुलो मम्मीको कति हात छ
कस्तो कुरा।
एउटा मात्रै सन्तान त त्यहाँ तँ छोरी भनेर बाबुआमा बसेका छैनन्, तै पाल्लिस्, तै पढाउलिस्, तैँले लेखाउलिस्, तँ ठुलो मान्छे होलिस्, अनि बाबुआमाले सुख होला भनेर तै भनेर बसे, एउटा छोरा पनि पाएका छैनन्।
हामी। त्यसैले छोरी तँ भएनस् भने हामी सबैजना बेसारा हुन्छौँ। हेर त ठुलो बुवा ठुलो मम्मीलाई।
तेरो भरमा बसेका हुन् के सबैजना, यही एउटा सन्तान हो भनेर हामीले पुल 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 पार्यौँ अनि तँ मात्तिँदै हिँड्छस् भने त हाम्रो के सार भयो त? हामीलाई त मरेको जिन्दगी पारिस् नि तैँले त, यतिखेर त मुख देखाएर हिँड्न लायक बनाइनस्। अझ यो त घरकालाई अलि बाहिर कसैले छुच्छ थाहा भयो के भन्ने हुन् अझ? ऊ फलानीको छोरीले त घरमै केटा लिएर आउँछ,
त्यही भएर धेरै गाली नगर्नु भने के मान्छेले थाहा पाउँछन् फेरि।
त्यही त मान्छेले देखे कि भए मलाई त कति धेरै डर लागिरहेछ दिदी। अब ज्वाइँ आएर के भन्नु हुने हो?
कुन्नी त के भन्ने हुन् तिनी ज्वाइँ पनि जाति ती पुलपुलाउँथे मेरो छोरी त कसैना नभएको मेरो रानी छोरी भन्थे है, यही रहेछ र नि।
अँ हुन त हो, यति गर्नको लागि हो ज्वाइँले नै पुलपुल्याउनु भएको।
अब त बाटो बाटोमा लठारिँदै हिँड्दा चाहिँ गाउँले थाहा नपाउने, हामीले त्यसलाई गाली गर्दा गाउँले थाहा पनि हुन्छ।
हुन्छ नि।
तँलाई त कुटेर यहाँ घरभित्र चाहिँ बाँधेर राख्नु पर्ने मान्छे रहेछ त।
अब अलिकति अब हेर, अलिकति रेखदेख गर्नु, कहाँ जान्छ के गर्छ यसो निगरानी राख्नु।
दुनियाँ हल्ला भइसक्यो।
अब एकचोटि सम्झाएको छौँ सुध्रेस्, गरी केही गल्ती छ भने पनि अझै बिग्रेको छैन सुध्रे। अब अलिकति आमाले पनि कहाँ जान्छ कतिखेर हिँडी घरबाट कतिखेर आई के गरी अलिकति यसो निगरानी राख्नु। अब भयो भने भयो, नभए जान्छ त्यहीसित सुख पाउँछस्, अर्कासित गएपछि उहीँ खान्छस् दुइटा हातले गम गम लाएर सुख दिन्छ, कहाँ लगेर मारेर फालिदिन्छ, अनि ज्यान तलमाथि हुन्छ, अनि बल्ल थाहा पाउँछस्। अनि बाबुआमालाई कलेस।
चिउरे, तिमी त यहाँ पो एक्लै धुमधुम्ती बसेकी छौ, के भयो?
त्यत्तिकै बस्या नि, बस्नु।
अलि उता जाऊ न, म यतै बस्छु।
ल
अनि किन एक्लै धुमधुम्ती बसिरह?
त्यत्तिकै बस्नु मन लागेन नि।
तिमीसित एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब त पैसा पनि भयो, सारा गाउँलेहरूले च्यातेको लुगा लाएर हिँड्यो, यो त्यत्रो पैसा भएर पनि भनेर खिसी र टेप्री गर्न थाले। हेर न, लुगा सबै च्यातेर प्वालै प्वाल, हेर त यहाँ प्वाल छ, यहाँ प्वाल छ, सिरिर हावा छिर्छ, यता हेर स्टोकेट टालेर त्यस्तै, फेरि यहाँ चप्पल च्यातेर लाउनु नहुने भइसक्यो, यो कुन बेला यो चुँडिन्छ थाहा छैन। त्यही भएर अरू त केही किन्दिनँ, एक जोडी दौरा सुरुवाल, एउटा स्टोकेट, टोपी हेर यहाँ, टोपी लाउनु नहुने भइसक्यो, टोपी एउटा, अनि यो जाडोलाई चप्पलै किनौँ कि जुत्ता एक जोड किन्न पाएँ है।
यही कपडा लगाइ धोइहाल्छ नि, यति राम्रो छ, यसलाई म सिलाइदिइहाल्छु नि, चट्ट धोइदिएँ भने सफा हुन्छ। कस्तो कपडा फेर्नुपर्छ र?
फेरि तिमी पनि के कुरो गर्छौ के कुरो गर्छौ। यो टाल्या लुगा वर्षौँ वर्ष भइसक्यो लाएको, कति यही लाउनु, पैसा भएको बेलामा त एक जोड फेराउन।
तपाईँ नचाहिने कुरा नगर्नु। हेर्नु, यही कपडा सिलाउने हो, चट्ट पारेर धुने हो, सफा गराएर लाउने हो। पहिला पनि तपाईँले यही लाएको, अब लाउँदा के फरक जान्छ र ल भन्नु त?
होइन, फरक त केही पर्दैन, अब यही लुगा लाएर पनि जान्छ दिनहरू त बित्छन् कट्छन्।
बित्छन् नि।
तैँले यस्तो लुगा लाएर किन हिँडिस् भनेर अब खासै कसले भन्छ र, गाउँलेहरूको काम त गाउने हो होइन।
गाउँलेहरूले त जे पनि भन्छन् के, गाउँलेहरूको कुरा सुनेर हुन्छ? अब पैसा बचत गरे त्यसलाई बढाउँदै जान पर्यो नि त। कपडा किन्न लाउनु थाल्ने, अहिले नयाँ कपडा लाउने, भोलि सुन चाहियो भने सुन किन्ने, पर्सि के चाहियो भन्ने गर्दै हिँड्नु भयो भने त त्यो राखेको पैसा सबै भ्याइन्छ के।
होइन, सुन चाँदी हिरा मोती केही पनि चाहिएको छैन।
अब तपाईँले कपडै खोज्न थाल्नुभयो, जुत्तै खोज्न थाल्नुभयो भने पछि सुन खोज्नुहुन्न तपाईँले?
अब
ल भन्नु त।
अरे भगवान्, सुन चाहिँदैन क्या, सुन यत्रो जिन्दगी त नलाइकन बित्यो, अब सुन लाउनु परेको छैन। यो एक जोड लुगा चाहिँ गाउँलेको अगाडि चिटिक्क परेर हिँड्नु पायो, तिमीलाई पनि त सजिलो हुन्छ नि। ओह मेरो मान्छे हेर कति राम्रो भएर हिँड्यो भनेर तिमी आफैले पनि फुर्ती लाउनु पाउँछौ नि।
मेरो मान्छे त यत्तिकै राम्रो भएको ठिक छ क्या, मलाई त यत्तिकै कति राम्रो देखे, चट्ट म यो सिलाइदिन्छु, यही लुगा धोइदिन्छु, बरु चप्पल पनि म सिलाइदिन्छु, चिन्ता नलिनु। ए कपडा किन्ने, त्यो किन्ने, यो किन्ने नभन्नु के तपाईँ।
आ चिउरे, तिमी त्यसो नभन न, यता सुन न, मलाई बैङ्कबाट 10,000 झिकेर ल्याइदेऊ न।
कस्तो कुरा गरेको के? त्यो 10,000 रुपियाँ निकाल्न मिल्दैन भनेपछि बुझ्नुहुन्न क्या? खालि पैसा निकाल भन्यो, पैसा निकाल भन्यो, निकाल्न मिल्दैन, चुप लाएर बस्नु।
तिमीले पनि मलाई आखिरमा बेसहारा नै बनाउने जस्तो छ। खै कसको विश्वास गर्ने?